हेलो साथी हो, नमस्ते सबैजनालाई। आज मेरो माइली छोरीको साथीको हल्दी मेहन्दी छ। अनि आज म धेरै पछि भ्लगमा आएको छु है। सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला। हल्दी मेहन्दीमा जाँदैछु। अब के कसो हुन्छ हजुरहरूलाई देखाउँदैछु है, देखाउँदैछु, देखाउने छु। हल्दी मेहन्दी भनेपछि मेरो छोरीको, माइली छोरीको साथीको हल्दी मेहन्दी बिहा पछि 22 गते हुँदैछ। आज हल्दी मेहन्दी पनि बोलाएको छ नानीहरूले, जानु पर्यो। हल्दी मेहन्दीको ड्रेस चाहिँ यही हो रे होइन। अब यो लाएर जाँदैछु, जाडो जाडो छ, ज्याकेट लाउँछु। अब त्यहीँ गएर भेटौँला है। अब कतिको रमाइलो गरिन्छ, चुरा लाउनु त बिर्सिन्छ फेरि, चुरा लाउनु पनि पर्यो। हल्दी मेहन्दीमा गएको है नानी हो। ल जाँदैछु मेहन्दी लाउँदै। भइसकेको छैन नि त अहिले त, भइसकेको त छैन नि।
त्यसमा त अहिले नाचेको बनाउनु
कति छिटो लाउने है।
छिटो लाउनु।
खै त छोरीको आमा खै त?
छोरीको आमा भित्रतिर
हो। ल
एकछिन सामान
म त हावाले उडाएँ, अब केही छैन होला भन्ने ठाने भाइ। हुँदैछ छोरीको मेहन्दी। हेलो गर छोरी, धेरै पछि आएको म भन। मम्मी पनि धेरै पछि आएको।
हजुर लाउनु भएन लाउनु धेरै पछि आउनु। के अरे के चिनी र लेमन होइन, लेमन घोलेर राख्नुपर्छ
मेहन्दी त
चिनी र कागती। मेहेन्दी फङ्सन हुँदैछ यहाँ हाम्रो मम्मीको भ्लगमा हामी सबैजना आउनु पर्यो,
आउनु पर्यो होइन।
हेर्नु पर्यो। मम्मीको भ्लगलाई सबैले सब्सक्राइब लाइक सबै गरिदिनु, सेयर गरिदिनु होला।
कसले गर्ने होला है फेरि?
शान्ति गुरुङ छ युट्युब च्यानल। कहाँ गयो छोरी त यार? हेर खिच्यौ न त्यो बाबुको एउटा खिच्यो।
यहाँ मान्छे हेर्नु नि यहाँ।
आमाको भ्लगमा मेरो आउने
ल ल बहिनीको बिहा हो, मजाले नाच्नुपर्छ। लामपसार लामपसार परेछ, यता हेर लामपसार परेछ। त्यसै गरेर नाचेर बस नि त एकछिन। हो दामी नाच्दो रहेछ ऊ पछि पछि। नानीको आफ्नै डिजाइन, हजुर आफ्नै डिजाइन
बिचरा दाइले लगाइदिनु भयो।
हो। धन्यवाद। अँ लगाइदियो लगाइदियो। आहा ल उसको पो राम्रो भयो भाइ।
मनिका यस्तो लास किन लाउँदो रहेछ थाहा भयो कि बल्ल बल्ल बिचरा न्यु रोडमा पनि लाएको थिएँ नि त अस्ति नै, ठ्याक्कै चिनिहालेँ विशाल बजारभित्र अस्ति बेमा लाएको थिएँ।
अँ भने ए रमाइलो भइरहेछ। हामीले मेहन्दी पनि लगाइसक्यौँ, हल्दी मेहन्दी भइसक्यो। अब यति नै होला सायद होइन। अर्को
ल है, यो चाहिँ हाम्रो साली माकु माधुरीको बिहेमा आज बुढा नीलकण्ठ मन्दिरमा है। मन्दिर हो बुढा नीलकण्ठ मन्दिर। ऊ चाहिँ दुलै हो। म चाहिँ वाइट ब्लगमा छु है, फेरि आमाले खिचेर आउनुहुन्छ।
आमाहरू खोइ
आमा बिरामी आँखा समस्या आयो नि फेरि
हो र? अरे दिदी
उसको स्कुलमा अब आउनु त आउँछ होला।
नआएको अझ नि? छुट्टी लिन्छु भनेर, छुट्टी लिन्छु भनेर नि नलिएको दिदी।
स्कुल अहिले म कुरा गर्छु नि। ल यो दुलै हो ऊ होइन।
हेरेको त्यो भाइलाई त्यो हामी सँगै भएर खिच्नु पायो हो होइन?
ल है, अब दुला पार्टीको चाहिँ साइपाटा लिएर आएछ। ल साइपाटा टोली आइपुग्यो, आउँदैछ है। ल है,
छेउछाउ हुनुपर्छ, हुँदैन। अहिलेको बिहा नै फोटो छ खालि।
ल दुला आउनुभयो।
बेहुला बिहे भयो। त्यसरी हाम्रो क्षेत्र एरिया छ, हाम्रो भरपर्दो मान्छे छ भने त्यहाँ लगेर राख्नु। तिनवटा बेस छ यहाँ।
ल सालीले जुत्ता पनि लुकाइसक्यो है।
9801454998।
मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरे।
चप्पल चोरिसक्यो होइन?
माइजू यो हो।
हो।
यहाँ हाम्रो एउटा सामान पनि छ होला, यो निकाल्नु होला।
म यहाँ कुरेर बसिरहेको छु, हाम्रै हो।
कहाँ छ?
उता गोजीमा।
म भ्लगमा बोल्नु।
ल हाम्रो दुलादुलै चाहिँ होइन अब खाना खानलाई आइरहेको बिचरा। अब यहाँ खाना खाने बेलामा अब हामीलाई पनि ढिला भइसक्यो नि त, तर यहीँ बसेर हामीले फोटो खिचेको। अनि यहाँ छ यस्तो व्यवस्था खाने कुराको होइन, सबै लाइन छ। बिचरा भोक लागिरहेको छ उसलाई, त्यहाँ बसिरहेको छ बिचरा, एक्लै गयो।
माधुरी बहिनीको चाहिँ बिहे पनि खायौँ, टिका अब खादा पनि ओढाइदियो। अनि हामी चाहिँ अब उहाँ म्याडमहरूको पनि बच्चा सानो सानो छ नि त, त्यो कारणले गर्दाखेरि चाँडै जानुपर्ने भएर हामी चाहिँ जानु लागेको छौँ। थानमा भइरहेको छ। अनि नारायण थानको तपाईँले देख्न सक्नुहुन्छ भगवान्को पूजा। अनि उहाँहरू चाहिँ हतार भइरहेछ, प्रिटी प्रिटी भएर आएको छ। म चाहिँ स्कुलकै युनिफर्ममै आएको छु, हतार भएर है। अनि कताबाट जाने हो म्याडमजी? यताबाट हो है। अनि यहाँ चाहिँ छ, अब हामी टन्न खाएँ, यता दर्शनै गरेन कि। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ भगवान् चाहिँ यहाँ आउनु भइसिन्छ। ल विराजमान हुनुहुन्छ। भगवान् हामीलाई सबैजना रक्षा गर्नुहोस् है, सबैको दुःख कष्ट रोग दुःख सबै हरण गरोस्, हामीहरूले आँटेको ताकेको कामहरू सबै पुरा होस्, सबैको रक्षा गर्नुहोला। म्याडमहरूलाई चाहिँ हतार परेछ, यतातिर जाँदै हुनुहुन्छ। आज बिहे पनि फेरि दुई तिन के अरे दुई तिन ऊ रहेछ। अनि मलाई चाहिँ फेरि यहाँ आएको सर्वे पिपलको बोट अनि यहाँ पनि रहेछ। यस्तो छ, यस्तो राम्रो है, एकदमै एकदमै सबै विश्वास गर्ने नारायण मध्येमा एकदमै ठुलो नारायण भगवान् उहाँ हुनुहुन्छ होइन, बुढा नीलकण्ठ भन्छ है। यहाँ चाहिँ विष्णु भगवान्, उहाँ चाहिँ विष्णु भगवान्को रूप हो नि त, त्यो भएर हाम्रो पहिला राजा चाहिँ यहाँ आउनु हुँदैन भन्ने प्रचलन छ। राजा आयो भने चाहिँ भगवान् हुरी आउँछ अरे, खै आउनै सक्दैन भन्ने पनि एउटा किंवदन्ती छ है। त्यही भएर यहाँ आउनु नमिलेको कारणले गर्दाखेरि चाहिँ त्यो बालाजु बाइपास 22 धारामा चाहिँ के भन्छ यस्तै बुढा नीलकण्ठ जस्तै अर्को नारायण भगवान्को चाहिँ पोखरीमा बनाएको छ, त्यहाँ गएर चाहिँ दर्शन गर्नुहुन्छ। हाम्रो राजा चाहिँ आउनु मिल्दैन रे, आयो भने हुरी मण्डली आउने भन्ने जनविश्वास रहेको छ। त यो है के हो, यस्तो राम्रो रमाइलो लाग्यो है, आएर खायो मऱ्यौँ। अब घर फर्किँदै हो ट्याक्सीमा, खाइयो अरे। मेरो त पेट यत्रो त माथि माथि हुनेसम्म भयो भन।
मलाई पनि त्यस्तै भइरहेछ।
गाह्रो छ हौ हामीलाई, घर पुग्नै पर्यो।
माकुको बेमा गएर आइयो, रमाइलो भयो एकछिन भए पनि।
सानो सानो
बस्न त बेलुकासम्म मन थियो, तर के गर्नु घरमा समस्या।
ह्याप्पी म्यारिड लाइफ है हाम्रो म्याकु बहिनीलाई।
Happy married life.
माकु बहिनी किन माकु राख्यो होला, माधुरी हो नाम,
माकु है, माकु पेमा यिनीहरूको नाम चाहिँ बरु कडा कडा छ।
कडा कडा छ कटु, एउटा नाम कट्टु, कट्टु मात्रै लाउने होइन कट्टु रे
कुन चाहिँको नाम हो त्यो चाहिँ फेरि?
हाम्रो। अनि हाम्रो पवित्राको नाम त राउटे है,
ए पवित्राको। यिनीहरूको नाम
राउटे, कट्टु, माकु
चाहिँ तर यिनीहरूको दोस्ती चाहिँ दह्रो छ है।
के छ। एकदमै राम्रो कडा दोस्ती, यस्तै यस्तै भएको राम्रो, सधैँभरि यस्तै देखिरहन पाओस्, कहिले पनि नछुटोस् यो दोस्ती चाहिँ होइन।
दोस्ती कडा छ एकदम कडा दोस्ती। पवित्रालाई धेरै मिस गऱ्यौँ हामीले। पवित्र भए भए छुट्टै रमाइलो हुन्थ्यो अझै होइन?
अनि त हो ल है त, ह्याप्पी म्यारिड लाइफ छ के अरे बोथ अफ you.
रमाइलो भयो। ल।
ल आजको लागि यति नै है vlog. Thank you so much, like and share. Okay bye.